विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, 279 पृथ्वी जयन्तीको अवसरमा यति बेला साँच्चीकै भन्नुपर्दा सिंहदरबार तनावग्रस्त पनि भएको थियो। बडा महाराज धीराज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको महिमा गाएर शब्दमा वर्णन गर्दैमा त्यो सकिनेवाला छैन। आज यसै सन्दर्भमा रहेर हामी धेरै राष्ट्रवादी अभियन्ताहरू, धेरै युवाहरूसँग आज हामी कुरा गर्नेछौँ। दर्शकवृन्द, विदेशी साम्राज्यहरूलाई साँच्चीकै पछि पारेर, साँच्चीकै लखेटेर यो देशको स्वाभिमान, यो देशको स्वाधीनता जोगाएका थिए पृथ्वीनारायण शाहले। हामीले पृथ्वीनारायण शाहको योगदानलाई कदापि बिर्सिनुहुन्न। साँच्चीकै भन्नुपर्दा आज जुन स्वरूपमा यो भूगोल तय भएको छ, जुन स्वरूपमा हामी नेपाली भएर बसिरहेका छौँ, त्यसको श्रेय पृथ्वीनारायण शाहलाई जान्छ। साँच्चीकै मुलुक एकीकरण पृथ्वीनारायण शाहले नगरेको भए आज यो देश नेपाल भनेर रहने थिएन।
श्री 5 बडा महाराज पृथ्वीनारायण शाह अमर रहून्, अमर रहून्, अमर रहून्। राष्ट्रिय एकता कायम गर, कायम गर, कायम गर।
3 करोड नेपाली जनताको रटन खोक्ने यो दलाली गणतन्त्रले जुन किसिमको 1 करोड 20 लाख नेपाली जनतालाई चाहिँ गल्फमा बेच्यो। हिजो राजाले 10 जना नेपाली विदेश जानुपर्ने अवस्था थिएन र हिजो राजाको पालामा नेपाल प्रहरी र शाही नेपाली सेनामा जागिर खानलाई गाउँमा खोज्न जानु पर्थ्यो। आज यिनीहरूले राजा किन फाले त? हिजो तपाईँको 10 वर्ष जनयुद्धको नाममा दिल्लीमा छोरा र छोरा परिवार बसाएर यहाँ नेपाली जनताका छोराछोरीहरूलाई मार्ने काम गर्यो, मराउने काम गरियो। तत्कालीन शाही नेपाली सेना र नेपाल प्रहरीलाई ताकी ताकी गोली हान्ने काम गरियो। ताकी ताकी गोली हानेर तिनका परिवारहरू चाहिँ आज सिन्दुर पुसिएका छन्। आज कैयौँ जनजातिको नाममा नेपाली जनताका छोराछोरीहरू ढलेका छन्। तिनका आज चाहिँ खाना नपाएका अवस्थाहरू छ। तपाईँको गल्फ कन्ट्रीमा मात्रै 180 लाख युवाको श्रम लुटेर त्यहाँको श्रम अदालत जाँदाखेरि तपाईँको मिडिया मार्फत मैले विभिन्न यो सरकारसँग म स्वयंसँग 10 लाख दरामको जाने प्रमाण छ। मसँग 10 लाख दरामको प्रमाण मसँग हुँदा हुँदै पनि नेपाली दूतावासले के गर्यो त भन्दाखेरि हामीले केही गर्न सक्दैनौँ, तपाईँ जाने नेपाल जानुहोस् भनेर। म एउटा सबै चिज बुझेको मान्छेलाई त।
प्रेम कैदीज्यू, अब पृथ्वीनारायण शाहको महिमा हामीले शब्दमा गाएर सकिँदैन। यो अवस्थामा पृथ्वीनारायण शाहलाई हामीले कसरी सम्झिन सक्छौँ? राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई
राष्ट्र निर्माता मात्रै होइन, एसियामा
मुलुक एकीकरण,
साम्राज्यवादको पतन गराउने, दक्षिण एसियाको मात्रै होइन समग्र एसियाकै महानायक हो पृथ्वीनारायण हो, जसले अङ्ग्रेजहरूको ढाड भाँचिदियो। अङ्ग्रेजले सारा संसार ढाक्ने थिए, तर उनीहरूलाई चाहिँ फेल गराउने काम चाहिँ पृथ्वीनारायण शाहले गर्यो नेपालबाट।
तर गणतन्त्र आइसकेपछि पृथ्वीनारायण शाहलाई हामीले बिस्तारै बिर्सिँदै गएको, उनको योगदान, उनको एकीकरणलाई
तिनै अङ्ग्रेजहरू, तिनै क्रिस्चियनहरू, तिनै अङ्ग्रेजहरू, तिनै उपनिवेशवादीहरूका भाते भरुवा भतुवाहरूले चाहिँ अहिले चाहिँ फेरि जागेर यो सम्पूर्ण वितरणा गराइरहेका छन्।
को अङ्ग्रेज को क्रिस्चियन भन्दै हुनुहुन्छ तपाईँले?
को रामबहादुर थापा क्रिस्चियन हो, त्यो मुदुवा खान्छु छ नि केपी ओली क्रिस्चियन हो, त्यो चाहिँ शेरबहादुर देउबा क्रिस्चियन हो। यी क्रिस्चियनहरूले पैसा दिएर 12 बुँदे गराएर ल्याएका दलाल होइनन्। यिनीहरू प्रोजेक्ट जोसुवा 2 अन्तर्गत आएका र यहाँ अहिले कन्भर्जन वार छ। अङ्ग्रेजहरूले हामीमाथि एउटा युद्ध लादेका छन् र त्यो युद्धको पैसा पचाउनका लागि यहाँ लाठीचार्ज गरिरहेको छ, यहाँ माला चुडिरहेको छ।
अब अहिले झडप देखियो, माला चुडियो पृथ्वीनारायण शाहको।
शान्त रूपमा गइरहेको जुलुसको विरुद्ध यहाँ काम जुन भइरहेको छ, यो क्रिस्चियनको पैसाले, यो विदेशीहरूको यो चाहिँ जुठो पुरो खाएर गरेका हुन्। यी दलालहरू हुन्, यी भातेहरू हुन्। पृथ्वीनारायण शाहको नाममा राष्ट्रिय झन्डा जब जनताले उठाए नि, यिनीहरूको होस गुम भएको छ र जनतालाई चाहिँ हतोत्साहित गर्नका लागि यस्तो कुकृत्य गरिरहेका छन्। शान्तिपूर्ण जुलुसमाथि एउटा शहीदलाई, एउटा राष्ट्रको निर्मातालाई, एउटा राष्ट्रपितालाई सम्झना गर्न पनि यिनीहरूले दिइरहेका छन् नि भातेहरूले, यी भतुवाहरूले।
हस् हस् हस्, धेरै धन्यवाद। अब 279औँ पृथ्वी जयन्ती यति बेला हामीले मनाइरहेका छौँ। तपाईँ किन र के का लागि आउँदै हुनुहुन्छ यहाँ?
यो पृथ्वीनारायण शाह भनेका चाहिँ के हुन् त भन्दा यो देश साना साना 2200 2400 राज्यलाई एउटै बनाएर विशाल नेपाल बनाएर आज तपाईँ हामीलाई नेपाली भन्नलाई उहाँले ठुलो योगदान गर्नुभएको हुनाले उहाँलाई पृथ्वीनारायण शाह यो देशको राजा नभइकन महाराजा समेत भन्न चाहन्छौँ उहाँलाई।
तर गणतान्त्रिक नेपालसम्म आइपुग्दा पृथ्वीनारायण शाहको महिमालाई हामीले बिर्सँदै गएको यति बेला।
यी अब यो गणतन्त्र, बहुदल गणतन्त्र ल्याउनेहरूले राजा बाधक पृथ्वीनारायण शाह केही होइनन् भनेर उनीहरूको लय लयमा लगाएर जनतालाई ढाँट्ने छल्ने काम गरेर यसलाई बिर्साउँदै लगाएका थिए। यी चाहिँ फटा पृथ्वीनारायण शाह सत्य रहेछन्, राजसत्ता त्यो पृथ्वीनारायण शाहको वंश इमान्दारित्व रहेछ, सत्यता रहेछ तिनीहरूमा। एउटा जनता नमारिकन त्यो तिमीहरूको जनताको नासो जनतालाई जिम्मा दिए, जनताको सुख शान्ति अमन चैन हुन्छ भने हामी खुसी छौँ भनेर ज्ञानेन्द्र राजाले सुम्पिएको देश यी फटाले आज विदेशीकरण गरेर देशै नरहला भन्ने अवस्थामा पुर्याइसके। त्यस हुनाले यो देशमा अब राजसत्ता छिटै बहाली नगरे देश रहँदैन भन्ने अवस्था देखिन आएको छ बाबु।
अब 279 पृथ्वी जयन्तीको अवसरमा यति बेला हामी सिंहदरबार प्राङ्गणमा छौँ। यो अवस्थामा पृथ्वीनारायण शाहलाई हामीले कसरी सम्झिन सक्छौँ, राष्ट्र निर्माता पृथ्वीनारायण शाह?
पृथ्वीनारायण शाहले यदि मुलुक एकीकरण नगरिदिएको भए आज कोही नेपाली नेपाली भन्न पाउने थिएनन्। तर उहाँले जुन किसिमको योगदान गर्नुभयो, आज 279 पृथ्वी जयन्ती भइरहेको छ। हामीले देशभरि मेचीदेखि महाकालीसम्म पृथ्वी जयन्ती मनाइरहेका छौँ।
होइन, पृथ्वीनारायण शाहको योगदानलाई हामीले बिस्तारै बिर्सिन लागेको हो, त्यो देखिएको हो यति बेला।
होइन, अब केही वर्ष चाहिँ पृथ्वीनारायण शाहको विषयमा चर्चा भएनन्, तर पछि होइन त्यो मान्छेको सोचाइ दृष्टिकोण गलत भएको कारणले त्यो भएको होइन।
किन भएन चर्चा? गणतन्त्र आइसकेपछि पृथ्वीनारायण शाहको चर्चा हुन छाडेको हो, किन फराकिलो भएन सोचाइ र दृष्टिकोण?
तर अब चाहिँ पृथ्वीनारायण शाहको विषयमा राम्रो सन्देश गएको छ र पृथ्वीनारायण शाहको विषयमा हिजोका पुस्ताले भन्दा अहिलेका पुस्ताले बढी बुझिरहेको अवस्था हो। अब पृथ्वी जयन्ती भव्य र सभ्य रूपमा मनाउनुपर्छ भन्ने चाहिँ सबैलाई लागेको छ। तर जुन हिसाबले हामी चाहिँ लागेका छौँ, जुन त्यसले चाहिँ के गर्दाखेरि एकता दिवस चाहिँ भव्य र सभ्य रूपमा मनाउनुपर्छ भन्ने कुरा।
279 पृथ्वी जयन्तीको अवसरमा केही समय तनावग्रस्त पनि भयो। यो अवसरमा साँच्चीकै भन्नुपर्दा सम्पूर्ण जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो मनाउनु पर्ने दिवस हो यो, किनभने नेपाल निर्माता पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्ने तमाम नेपालीको कर्तव्य नै हो, दायित्व हो। त्यसै क्रममा यो जनताहरू आएर यसरी मनाइरहेको।
कसरी सम्झिन सकिन्छ पृथ्वीनारायण शाहलाई?
अब नेपाल निर्माता नै भनेपछि त्यही हो मुख्य कुरा त। नेपाली भएन भने त हामी कोही हुँदैन। आज उनले नेपाल निर्माण गरेकै कारणले हामी नेपाली भएर बाँच्न पाएका छौँ। त्यसैले नै त्यही गुण हो उहाँको।
हस्, धेरै।
हजुर।
अहिलेको परिस्थितिमा हामीले 279औँ पृथ्वी जयन्ती मनाइरहेका छौँ। यो अवसरमा पृथ्वीनारायण शाहलाई स्मरण गरिरहँदा साँच्चीकै गणतान्त्रिक नेपालसम्म आइपुग्दा पृथ्वीनारायण शाहको त्यो योगदान, त्यो आदर्श विचार हामीले बिर्सिँदै गएको हो।
हजुर, अब यो चाहिँ के छ भनिबक्सिन्छ भने जब नेपालमा नयाँ शिक्षा लागू गर्यो, जब नयाँ शिक्षा आयो त्यसपछि हाम्रो इतिहास, परम्परा, हाम्रो धर्म संस्कृति र हाम्रो चाहिँ तपाईँको पृथ्वीनारायण शाहले नेपाल निर्माण गर्नुभएको बारेमा परिचयमा त्यसको सम्पूर्ण कुरा हाम्रा युवाहरूलाई पढ्नुपर्ने, पढाउनु पर्ने, पाठ्यक्रममा हुनुपर्ने ती कुराहरू नयाँ शिक्षाले तपाईँको खारिज गरेको हुनाले आज एउटा तपाईँको पृथ्वीनारायण शाहका दिनहरू नेपालमा विचलित भएको अवस्था छ। त्यो विचलित हुन दिँदैनौँ भनेर हामी सम्पूर्ण नेपालीहरू आज 279 पृथ्वी जयन्ती मनाउन यहाँ आइरहेका छौँ। हजुर,
अहिलेको परिस्थितिमा पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश समय सान्दर्भिक भएको हो आज दिनसम्म आइपुग्दा पनि।
पृथ्वीनारायण शाहको उपदेश भने यो विश्वले मान्नुपर्ने छ। पृथ्वीनारायण शाहको उपदेश भनेको तपाईँको हाम्रा नेपाली नेताहरूले त्यसलाई लत्ताएर तपाईँको माओ, गान्धी लगायतका विभिन्न तपाईँको अन्तर्राष्ट्रिय लेनिनहरूको चाहिँ शासन र पद्धतिहरू नेपालमा लागू गरेको हुनाले नेपाल आज रहला कि नरहला, नेपालमा तपाईँको यत्रो जनताहरू आज चाहिँ विशिष्ट अवस्थामा आफ्नो शासन आफ्नो प्रणालीहरू लागू होस् भन्ने मान्यताले पृथ्वीनारायण शाहको जय गाउन हामी यहाँ आएका छौँ। हजुर, हस्, धन्यवाद।
आज देशमा पृथ्वी जयन्ती मनाइँदैछ। 279औँ पृथ्वी जयन्ती मनाइरहँदा झरपकड पनि भएको छ, साँच्चीकै भन्नुपर्दा टाउको पनि फोडिएको छ। यो अवस्थामा साँच्चीकै यति बेला गणतान्त्रिक नेपालसम्म आइपुग्दा पृथ्वी जयन्तीको महिमा हामीले बिर्सदै गएका त छैनौँ। आज हामी पब्लिक रिभ्यू लिँदैछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ किन र के का लागि आउनुभयो पृथ्वी जयन्तीमा यति बेला पृथ्वीनारायण शाहको शालिग अगाडि?
म किन आएको भन्नु होला भने म आज भर्खर मात्रै आएको होइन, आज 18-19 वर्ष अघिदेखि यहाँ यो शालिगमा सरसफाइ, रङ रोगन, माला झन्डा सबै गर्ने म नै हो। मेरो नाम हो लक्ष्मण सिंह खड्का, नेपालको खलासी भने मै हो। मैले रङ रोगन गरे पनि मैले हो। यो माला
अहिलेको अवस्थामा पृथ्वी जयन्ती हामीले मनाइरहँदा कसरी स्मरण गर्न सकिन्छ?
पृथ्वीनारायण शाहको नेपालको इतिहासमा राजा बडा महाराज पृथ्वीनारायण शाह सरकारको अगाडि राजा मध्येमा हामीले थाहा पाएकोमा उहाँको बराबर वर्णन गर्न कसैको पनि गर्न सकिँदैन। किन भन्नु होला भने उहाँले जति ठुलो काम गरिदिनु हो नि, टुक्रा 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 राज्यलाई एउटा गर्दी बक्सिया थियो र आज आएर सबै सिङ्गो नेपाल अलिक ठुलो भयो। त्यसले गर्दा हामी नेपाली भनेर विश्वमा चाहिँ नि नेपाल हाम्रो देश भनेर भन्न पाएका छौँ, हामी बाँच्न पाएका छौँ। राजा पृथ्वीनारायण शाहको वर्णन गर्न हजार जिउरा भएका शेषनागले पनि शिवजीको वर्णन गर्न नसके जस्तो मैले वर्णन गरेर गर्न सक्दिनँ। म
हस्, धेरै धेरै धन्यवाद।
राष्ट्रिय एकता कायम गर, कायम गर, कायम गर। राष्ट्रिय एकता कायम गर, कायम गर, कायम गर। भौगोलिक अखण्डता कायम गर, कायम गर, कायम गर। भौगोलिक अखण्डता कायम गर, कायम गर, कायम गर। स्वाभिमानी नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वाभिमानी।
टक्राउँदै म यति निवेदन गर्दछु कि आज यो जसरी माला फुल अघि लगाइसकिएको थियो, आज आएर ठुलो माला लगाएको हेर्नुहोस्, राजा पृथ्वीनारायण शाहको अनुहार छोपिएको त्यो त्यसरी माला लाउने हो त्यो। यहाँ प्रहरी ट्राफिकहरू पुलिसले के के हेरेको थियो, हेर्ने कुरा त्यही हो।
हस् हस्
हेर्नुहोस् अनुहार हेर्नुहोस्, त्यहाँ पृथ्वीनारायण शाहको अनुहार त्यसरी छोप्नुहुन्छ, त्यही हो स्वागत गरे, त्यो राम्रो हो त्यो।
हस्, पृथ्वी जयन्ती सफल र सभ्य तरिकाले मनाऊ।
सुन्नुहोस् कुरा,
धेरै धेरै धन्यवाद।
त्यसो होइन। रह्यो कुरा के भने अब एक वर्षपछि आउनुहुन्छ, यहाँ सफा गर्नु को आउँछ? मैले गर्नुपर्छ। एक वर्षपछि मात्रै आउने हो यहाँ मान्छे, कोही पनि आउँदैन। अहिले राजाले ज्ञानेन्द्रले दाम खर्च गरेर भात खुवाएर आएको धेरै, नत्र आउँथेन नि यहाँ। राजा वीरेन्द्रको ठेसार मऱ्यो। त्यसले गर्दाखेरि गाई जात्रा राजा आऊ देश बचाऊ, वीरेन्द्रको नातिनीलाई महारानी बनाउने अनि यो राज्य चलाउनुपर्छ, ज्ञानेन्द्रलाई होइन। त्यसले गर्दाखेरि म राजा वीरेन्द्र सरकार, बडा महाराजा पृथ्वीनारायण शाह सरकार, राजा महेन्द्र सरकारप्रति श्रद्धा सुमन टक्राउँदै के निवेदन गर्छु भने तपाईँ जस्ता सञ्चारकर्मीहरू कति मारिए, कति कुटिए, कति थुनामा छन् थाहा छ तपाईँहरूलाई? त्यो अलि थोर बहुत अवगत होला।
एकदमै समय र विचारको लागि हार्दिक।
धन्यवाद। ल।
तपाईँको जाने त्यो किसिमको तरिकाले चाहिँ जुन अवस्थामा पुर्याएको छ भने
ठिक छ, हामीले यति बेला 279औँ पृथ्वी जयन्ती मनाइरहेका छौँ। यो अवस्थामा पृथ्वी जयन्ती मनाउनको लागि तपाईँ आउनुभयो, मनमा के सोचेर आउनुभयो? साँच्चीकै अहिलेको अवस्थामा पृथ्वी जयन्ती समय सान्दर्भिक भएको अथवा पृथ्वीनारायण शाहलाई हामीले जसरी स्मरण गरिरहेका छौँ यो बखतमा उनको दिव्य उपदेशलाई अहिले साँच्चीकै स्मरण गर्ने बेला आएको हो?